नमस्कार, केटिएम खबर.कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र आज हाम्रो साथमा विशेष संवादका लागि हुनुहुन्छ साम्तेन मेमोरियल एजुकेसनल एकाडेमी, जुन कपनटार काठमाडौँमा अवस्थित रहेको छ। विशेष गरी साम्तेन यो नयाँ शैक्षिक सत्रको सुरुवात भएको छ र सुरुवातसँगै साम्तेन किन पढ्ने विषयगत कुराकानी आजको यो बसाइमा रहन्छ र सो कुराकानीको लागि हुनुहुन्छ सो स्कुलका चेयरम्यान निम्तो शेर्पा। सो अब क्रममा उहाँसँग जोडिन्छौँ। निम्तो सर, यहाँलाई केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ।
धेरै धेरै धन्यवाद हजुर।
अब सरकै स्कुलमा आएर यो प्राङ्गणमा हामीले कुराकानी गर्दैछौँ। सर, के छ सर यतिखेरको व्यस्तता, दौडधुप, विशेष गरी स्कुल केन्द्रित रहेर के कस्ता गतिविधिहरूलाई अगाडि बढाइरहनु भएको छ?
पहिलो कुरा त यहाँहरूलाई पत्रकार बन्धुहरूलाई हाम्रो विद्यालयको प्राङ्गणमा एकदम स्वागत छ।
धन्यवाद सर।
अनि अब हामी चाहिँ अहिले हालसालै चाहिँ अब यो सेसनको अन्तिम अवस्था भएको कारणले गर्दा हामी चाहिँ अब नयाँ सेसनको लागि प्रिपरेसनमा लागेका छौँ अहिले तत्काललाई चाहिँ।
अब सरले जोडिहाल्नु भयो सर, अब यो सेसनको लगभग अन्तिम चरणमा सरहरू हुनुहुन्छ। नयाँ सेसनको भित्र्याउने तयारी अथवा नयाँ शैक्षिक सत्रलाई भित्र्याउने तयारीमा लागिरहनु भएको छ। अब साम्तेनको कुराकानी गरौँ सर, यो चलिरहेको अथवा अन्त्य हुन लागेको यो शैक्षिक सत्र कस्तो रह्यो सर साम्तेनको हकमा चाहिँ?
हाम्रो यो रनिङ भनौँ अब यो अन्तिम अवस्थाको यो वर्षमा चाहिँ हाम्रो चाहिँ सोचेभन्दा चाहिँ निकै नै राम्रो लाग्यो। सक्सेसफुल नै मान्नुपर्छ। हाम्रो आफ्नो एनालाइसेसन अनुसार पनि एकदमै सक्सेस मान्नुपर्छ, किनभने हामीले यो गएको वर्षमा हामीले धेरै एक्टिभिटीहरू हरेक क्षेत्रमा गर्न सफल भएका छौँ। जस्तै अब एक्स्ट्रा एक्टिभिटीमा जस्तो अब यो इसिए मार्फत त्यतातिर हामीले एकदमै सफलता अब 8-10वटा चाहिँ हामीले यसपालि ट्रफीहरू नै हात पार्न सफल भयो।
विद्यार्थीहरूले।
हजुर, विद्यार्थीहरूले फर्स्ट सेकेन्ड, फर्स्ट सेकेन्ड र थर्डसम्म भयो, धेरै त्यस्तोहरू पनि लिन सफल भयो। र हाम्रो आफ्नो विद्यालयभित्रकै अरू भौतिक संरचनाभित्र पनि हामी यसपालि धेरै नै पहिला पहिलाको वर्षमा भन्दा यसपालि हामीले धेरै चाहिँ इम्प्रुभ गरेका छौँ।
अब धेरैको लागि यो नयाँ शैक्षिक सत्रमा कुन स्कुल पढाउने अभिभावकहरूको लागि पनि हुनसक्छ अथवा विद्यार्थीहरूको लागि पनि कुन स्कुल पढ्ने भन्ने विषयगत सोचाइ पनि रहन्छ यतिखेरको समयमा विशेष गरी। अब साम्तेनको पृष्ठभूमितिर पनि जाउँ सर, अब धेरैको लागि क्युरियोसिटीको विषय बन्न सक्छ। साम्तेन कसरी स्थापना भयो, साम्तेनको विशेष अर्थ पनि रहला र सँगै कसरी सुचारू भयो, यो पाटोमा कुराकानी गरौँ सर।
यो पाटोमा कुरा गर्नु पर्दाखेरि हामी चाहिँ खास गरी एजुकेसन सेक्टरमा भन्दा पनि हामी चाहिँ यो औद्योगिक सेक्टर भनौँ न, यो घरेलु उद्योग सेक्टरमा हामी इन्भल्भ थियौँ। र त्यसमा पनि हामी अझ हाम्रो चाहिँ खासै गरी भन्नुपर्दाखेरि नेपाली कागज सम्बन्धी चाहिँ हामी चाहिँ अब अरू अरू मान्छे पढेर पिएचडी हुन्छ भने जस्तै हामी चाहिँ नेपाली कागजमा चाहिँ पिएचडी प्राप्त गरेको जत्तिकै नै हामी
गरेर पिएचडी होइन, काम गरेर।
चाहिँ काम गरेर चाहिँ पिएचडी गरेर प्राप्त गरेको जत्तिकै हौँ भन्नु पर्यो। अब यो सेक्टरमा चाहिँ हामी चाहिँ एकदमै व्यस्त लागिरहेका थियौँ र यसै सिलसिलामा चाहिँ हाम्रो चाहिँ उद्योग इस्टाब्लिस गर्ने क्रममा चाहिँ हामीलाई चाहिँ हामी तिनजना पार्टनर थियौँ, मेरो आफ्नो दाइ साम्तेन दाइ र मेरो पार्टनर अहिले पनि छ निमा, हामी तिनजना थियौँ। र उद्योग इस्टाब्लिस गर्ने क्रममा चाहिँ हामीलाई चाहिँ एजुकेसनको कारणले गर्दाखेरि धेरै दुःखहरू खेप्नु पर्यो। यो कारण चाहिँ के थियो भने अब भनौँ उद्योग दर्ताको लागि कहाँ कहाँ सरकारी अफिसहरू पुग्नु पर्यो, मार्केटिङको लागि विदेश स्वदेश विदेश जताततै पुग्नु पर्यो र त्यहाँ गएर मात्रै भएन, एजुकेसनको लेभल अनुसारको त्यहाँ चाहिँ मार्केटिङहरू गर्नु पर्यो। त्यसमा हामी धेरै दुःख पायौँ। हामीले स्कुल स्थापना गर्नको कारण चाहिँ खास त्यही कारणले भयो, ताकि हाम्रो इच्छा के भयो भने अब हामी तिनजनाले त यत्रो सानो उद्योग इस्टाब्लिस गर्नलाई हामीलाई यत्रो गाह्रो भयो भने बाँकी पछिको हाम्रो सेकेन्ड जेनेरेसन, हामीभन्दा पछाडिको जेनेरेसनलाई त्यो दुःख नपाओस् भन्ने चाहिँ हाम्रो धारणा भयो।
जुन त्यो बेला शिक्षाको विकसित रूप यत्तिको थिएन, जतिखेर सरहरूले चाहँदा नचाहँदै पनि त्यो अध्ययन गर्ने अवसर नपाइरहँदाखेरि पनि अबको भोलिका दिनहरूमा भोलिका पिँढीहरूमा शिक्षाको ज्योति छरौँ भनेर यहाँले सुरु गर्नुभयो।
हामीभन्दा पछाडिकोहरूलाई शिक्षाको ज्योति पनि छरौँ र हामीलाई जस्तो दुःख उनीहरूलाई नपरोस्। अरू अरू देशमा चाहिँ तपाईँको मान्छेहरू एजुकेटेड भएर पनि अब उनीहरू चाहिँ फर्केर चाहिँ फेरि यो पुरानो युगतिर फर्किने बेला भइसक्यो। हामी चाहिँ अझ पनि उकालै चढ्नै बाँकी छ भनेपछि हामीले चाहिँ त्यही सोचेरै हामीले स्कुल स्थापना गऱ्यौँ र यो चाहिँ हाम्रो लागि चाहिँ देशको लागि पनि एक दुईवटा यो इँटा थप्ने काम हो भन्ने हामीले सोचेका छौँ।
के छ सर, अब स्कुल चलाइरहनु भएको छ, त्यसको नेतृत्व सरले दिइरहनु भएको छ। अब सरस्वती हेर्दाखेरि एउटा स्कुल सञ्चालक पनि हुनुहुन्छ यहाँ। अब चलाउनुको लागि यतिखेरको अवस्थामा यो परिस्थितिमा सहज गाह्रो अप्ठ्यारो त्यो परिस्थिति के देख्नुहुन्छ?
अब हामी यो सेक्टरमा पनि करिब करिब निकै अनुभव बटुलिसकेका छौँ र हामीले सेलेक्ट गरे अनुसार हाम्रो टिचरहरूदेखि लिएर प्रिन्सिपलहरूदेखि लिएर सबै हामीले सोचे अनुसारकै मुभमेन्टमा चलिरहेको छ। त्यसैले हामी अहिले सक्सेसफुल नै हुँदै आएका छौँ। यो तरिकाले हो भने हामी अवश्य पनि सक्सेस हुनेवाला छौँ र देशको लागि हामी सक्षम जनशक्ति निकाल्न सक्छ भन्ने हामीले आश गरेको छ।
सन्तुष्टि हुनुहुन्छ?
एकदम सन्तुष्टि छ र कुनै पनि त्यस्तो अवरोध यताउता समस्या कुनै आयो भने हामी त्यसको लागि दुःखलाई हामी दुःख मान्दैनौँ, गाह्रोलाई गाह्रो मान्दैनौँ, जसरी भए पनि हामी सक्सेस पार्ने हाम्रो प्लान छ।
यो गजबको नेतृत्व दिइरहनु भएको छ यहाँले। अब साम्तेनतिरमै केन्द्रित रहेर कुराकानीलाई अगाडि बढाउँदैछौँ। अब यो नयाँ सेसनको सुरुवाती भइसकेको छ, सरले जोडिसक्नुभयो। के छ सर, अब एउटा विद्यार्थीले किन पढ्ने सर साम्तेन, यतिखेरको यो हकमा किन रोज्ने साम्तेन र के कुराहरूलाई विकसित गर्नको लागि साम्तेन आउने सर?
अब यसमा चाहिँ मेरो विचारमा चाहिँ कस्तो भने अब क्वालिटी एजुकेसनको लागि साम्तेन मात्रै रोज्नुहोस् चाहिँ म भन्दिनँ। हाम्रोमा पनि एकदम क्वालिटीको लागि हामीले प्रयास गरेका छौँ। क्वालिटी एजुकेसन चाहनुहुन्छ र सुपथ मूल्यमा भनौँ अथवा सस्तोमा क्वालिटी एजुकेसन खोज्नुहुन्छ भने हामी दिइरहेका छौँ। अहिले इच्छा हुनेहरूले अपर्च्युनिटी ग्र्याब गर्दा हुन्छ, किनभने हामी कहाँ यो स्कुलको ग्राउन्ड हाम्रो आफ्नै प्रपर्टी हो, स्कुलको बिल्डिङ हाम्रो आफ्नै प्रपर्टी हो, यसमा हामीले भाडा तिरेका छैनौँ। त्यही अनुपातमा चाहिँ त्यही कारणले गर्दाखेरि पनि यो स्कुल सस्तो छ।
त्यो कारणले पनि कम शुल्कमा।
हामीले यसमा फाइदाजनक हिसाबले यो स्कुल इस्टाब्लिस गरेको होइन र यो यही तरिकाले नै अगाडि बढ्नेछ। र स्कुलको चाहिँ अघि नै मैले भनिहालेँ, सस्तोमा चाहिँ राम्रो क्वालिटी एजुकेसन खोज्नुहुन्छ भने हामी अफर गर्छौँ र मान्छेले अपर्च्युनिटी ग्र्याब गर्नुहोस्।
म यहीँनिर आउँदै थिएँ सर। अब जस्तो फी स्ट्रक्चरका कुराहरू पनि सँगै आउँछ, अब स्कलरसिपका कुराहरू आउलान्, इसिए सिसिए गतिविधिहरू पनि आउलान्, ती कुराहरूमा साम्तेन कस्तो छ सर?
आउँछन्। हजुर, हो त। एसियामा मैले अघि नै पनि भनिहालेँ, हामीले यसपालि मात्र पनि धेरै ट्रफीहरू प्राप्त गरिसकेका छौँ, एकदम राम्रो छ। र अब सब्जेक्ट वाइज कुराहरूमा पनि हामीले टिचरहरूलाई बेला बखतमा ट्रेनिङहरू दिने गरेका छौँ। उहाँहरूलाई अब यदि अब हाम्रो ट्रेनिङले पनि अझ उहाँहरूलाई चाहिँ इफेक्टिभ हुन सकेन भने हामी अझ बेटर टिचरको खोजी गरेर भए पनि हामी क्वालिटी एजुकेसन दिन्छौँ र त्यो गऱ्यो भने अवश्य पनि सक्सेस हुन्छ होला।
अब फीका कुराहरू गरौँ सर।
र फीको कुरामा पनि मलाई चाहिँ के लाग्छ भने अरू अरू स्कुलको भन्दा पनि त्यो क्वालिटीको एजुकेसनमा चाहिँ हाम्रोभन्दा धेरै धेरै महँगो छ अर्को ठाउँमा। र फी स्ट्रक्चरको लागि पनि हामीले सम्भव भएसम्म चाहिँ मिनिमाइज गर्ने प्रयास गरेका छौँ।
भनेपछि एउटा आर्थिक कुरामा जोडिएर जो एउटा पढ्न चाहने विद्यार्थी तर आर्थिक कुराले पछाडि परेको छ भने एउटा साम्तेन सही गन्तव्य हुनसक्छ, होइन सर?
त्यो हो, तर कस्तो हो भने 100% नै यहाँबाट स्कलरसिप पाइन्छ भने चाहिँ हामी त्यो गर्न सक्दैनौँ। त केही न केही अरू स्कुलभन्दा पनि सस्तो चाहिँ हुन्छ भने चाहिँ हामी ग्यारेन्टी दिन सक्छौँ। र हामीले गभर्मेन्टले तोकिएको स्कलरसिपभन्दा पनि हामीले बढी दिइरहेको छ। हामीले हाम्रो साथीभाइहरू, विदेशमा हुने साथीभाइहरूलाई रिक्वेस्ट गरेर पनि कतिपयलाई चाहिँ एक्स्ट्रा स्कलरसिपको पनि व्यवस्था गरेका छौँ है। होस्टेलमा पनि त्यस्तै छ। अब धेरैलाई चाहिँ फुल स्कलरसिप नभए पनि कतिपयलाई थोरै थोरै भए पनि स्कलरसिपको व्यवस्था गरेका छौँ।
अब स्कलरसिप यी यावत पाटाहरू छन्, अब यहाँभित्रका इन्भाइरोमेन्टको कुराहरू पनि हुन्छ, एउटा टिम स्पिरिटको कुरा हुन्छ, विशेष गरी शिक्षक शिक्षिकाको महत्त्वपूर्ण हात छ एउटा विद्यार्थीहरूलाई भोलिका दिनहरूमा डोर्याउन लैजानको लागि, एउटा शिक्षा प्रदान गर्नको लागि। अब त्यो टिमको कुराकानी पनि गरौँ सर, कस्तो छ सर शिक्षक शिक्षिकादेखि लिएर अन्य टिमहरूमा चाहिँ साम्तेन कस्तो छ?
अब अहिलेसम्म चाहिँ हामीलाई त्यसमा पनि सक्सेसफुल जस्तै लाग्छ, क्या सन्तोषजनकै छ। कस्तो हो भने अब उहाँहरूलाई हामीले त्यही कारणले पनि हामीले चाहिँ प्रत्येक दिन स्कुलको आफ्नो क्लास सिद्धिसकेपछि हामीले चाहिँ प्रिन्सिपलको नेतृत्वमा चाहिँ ब्रिफिङ राख्ने व्यवस्था मिलाएको छ। हो, त्यस्तो कुनै समस्या देखा पऱ्यो भने उहाँलाई हामीले प्रिन्सिपललाई हामीले भनिसकेका छौँ कि प्रिन्सिपलले चाहिँ त्यो कुराहरूलाई चाहिँ मेन्टेन गर्नुहोस् भनेर। त्यसैले चाहिँ प्रत्येक दिन क्लास सिद्धिएपछि त्यो ब्रिफिङमा त्यो कुराको उपचार हुन्छ।
हरेक दिन हरेक समस्याहरूलाई पनि र राम्रा कुराहरूलाई प्रोत्साहन हुन्छ होइन सर?
प्रत्येक दिनमा कुन दिन के समस्या पर्यो र त्यसको निराकरण के हो र हुनुपर्ने अब भविष्यमा कसरी सुधार्ने भन्ने कुराहरू डिस्कस हुन्छ।
अब सर शिक्षा क्षेत्रमै लागिरहनु भएको छ, यसलाई निरन्तरता दिइरहनु भएको छ। अब यतिखेर नयाँ शैक्षिक सत्र जो यहाँहरूको लागि कस्तो वर्ष दिन कसरी बनाउने, फलदायी बनाउने अथवा अन्य पाठहरूलाई कसरी अगाडि बढाउने भन्ने यो समयमा एउटा अब नयाँ विद्यार्थी जो साम्तेन पढ्न चाहन्छ, यहाँ अध्ययन गर्न चाहन्छ, यहाँका गतिविधिहरूबाट निहाल्छ भने कसरी आउन सक्छ सर? लोकेसनको हिसाबले, अन्य पाटोको हिसाबले कसरी सम्पर्क गर्ने भन्ने विषय पनि महत्त्वपूर्ण रहन्छ, के छ सर?
हजुर, त्यो त अब सजिलै छ। हामी कपनको कपनफाँट स्थित हामी लोकेटेड भएका छौँ र हाम्रो नाम इन्टरनेट मार्फत, फेसबुक मार्फत, वेबसाइट मार्फत अथवा हाम्रो इमेल मार्फत प्रत्येकमा हाम्रो साम्तेनकै नाम छ, त्यहाँबाट पनि हामीलाई सर्च गर्न सक्नुहुन्छ। र हाम्रो अर्को एउटा समस्या चाहिँ के पनि हो भने अब भवन छ, यहाँ ग्राउन्ड छ भन्दैमा हामी जति पायो त्यति सबै लिन सक्दैनौँ, किनभने हामी सीमित नम्बर अफ स्टुडेन्टलाई मात्रै लिएर उहाँहरूलाई क्वालिफाइड गराउने हाम्रो इच्छा हो। 3 सेक्सनसम्म हामी लान सक्छौँ र त्योभन्दा बढी चाहिँ अब अवस्था हेरेर, नत्र भने हामी त्यतिलाई मात्रै चाहिँ सीमित राख्नुपर्ने भएकोले अब नयाँ सेसनको सुरुवात भइ नै सक्यो। इच्छा हुनेले समयमै आएर हामीलाई चाहिँ यहाँ उहाँहरूको एडमिसनको लागि के कसो गर्नुपर्ने हो बुकिङ गरिदिनु भयो भने अब जो अगाडि आउँछ उहाँले स्थान पाउनुहुन्छ। ढिला सुस्ती गर्नुभयो भने त्यो सम्भावना हुनु पनि सक्छ, नहुनु पनि सक्छ।
अब सरले हुन त अब धेरै स्कुलहरूले यो कम्पिटिसनको दौडानमा यहाँहरू हुनुहुन्छ, धेरै स्कुलहरूले आफूलाई अब्बल साबित गर्नको लागि धेरै गतिविधिहरू अथवा राम्रा कुराहरू जो कोहीले भनेका हुन्छन् र त्यो मध्येबाट अब साम्तेनले यो मानेमा हामीले फरक काम गरेका छौँ र यो कारण यहाँहरू जो अभिभावक विद्यार्थीहरूले प्रत्यक्ष रूपमा हामीलाई मूल्याङ्कन गर्ने त्यो आधारहरू छ भन्ने कुराहरू के छ सर, के भन्नुहुन्छ यहाँ?
त्यो चाहिँ त्यो सेक्सनमा चाहिँ म के भन्न चाहन्छु भने खासै हामी चाहिँ अरू विद्यालयहरूसँग हामी कम्पिटिसन खासै गर्दैनौँ। हामी चाहिँ आफूले सकेको क्वालिफिकेसन अनुसार
तर सरहरूका कम्पिटिटर पनि होला नि होइन सर?
छन्, तर उहाँहरूले कम्पिटिटर ठान्ला, हामी चाहिँ साथीभाइ ठान्छौँ, हाम्रो मित्र ठान्छौँ। अब कतिपय विद्यालयहरूले त्यस्तो ठान्ने भयो भने पनि हामी चाहिँ के भन्छौँ भने क्वालिटी एजुकेसनको लागि कपन जानुपर्छ भन्ने म्यासेज जनमानसमा जाओस्। र हाम्रो चाहिँ एउटा एक दुईवटा चाहिँ यहाँ हाम्रोमा चाहिँ अरू विद्यालयको भन्दा विशेष के छ भनेर चाहिँ भन्न चाहन्छु भने हाम्रोमा विदेशी भोलिन्टियरहरू बेला बखतमा आउने गर्छन्। उहाँहरूले चाहिँ आफ्नै किसिमको एजुकेसनहरू उहाँहरूले प्रोभाइड गर्नुहुन्छ र विद्यार्थीहरूले पनि त्यो फाइदा उठाउन सक्नुहुन्छ। भोलि हाम्रो विद्यार्थीले चाहिँ आइए बिए पढिसकेपछि पनि भोलि कुनै फरेनर भेट्दाखेरि फरेन ल्याङ्ग्वेज बोल्दाखेरि अकमक नगर्ने खालको विद्यार्थी हामी कन्फिडेन्ट विद्यार्थी हामी उत्पादन गर्छौँ।
त्यो कन्फिडेन्ट,
किनभने यहाँ खेल्ने बेलामै विदेशीहरूसँग खेलिसकेपछि उनीहरू त पछि त अकमकिने कुरो भएन, फ्यामिलियर हुन्छन् र अकमक नगरिकन नै उनीहरू बोल्न सक्ने क्षमता हुन्छ।
त्यो एउटा फ्यामिलियर हुने इन्भाइरोमेन्ट।
र हामी आफैले पनि उहाँहरूलाई विद्यालयभित्रै पनि स्वदेशी विदेशी भाषामा बोल्दाखेरि शुद्धता बोल्ने विकास गराएका छौँ।
र उनीहरूलाई हाम्रो प्रत्येक महिनामा चाहिँ हामीले सम्बन्धित विषयमा चाहिँ विज्ञ व्यक्तिहरूलाई ल्याएर हामीले चाहिँ एसेम्ब्लीको बेलामा चाहिँ ल्याएर उहाँलाई एसेम्ब्ली गेस्ट भनेर ल्याएर त्यो कुराहरू पनि उहाँहरूलाई चाहिँ विद्यार्थीहरूलाई चाहिँ जानकारी दिने सिस्टम मिलाएका छौँ।
समाजका प्रतिष्ठित व्यक्तित्वहरू।
प्रतिष्ठित व्यक्तित्वहरू अथवा उहाँहरूकोले चाहिँ प्राप्त गरेको चाहिँ आफ्नो अनुभवहरू चाहिँ यहाँ विद्यार्थीहरूलाई सुनाउने देखाउने गरेका छौँ। त्यसले गर्दाखेरि पनि हाम्रो विद्यालयमा चाहिँ धेरै नै फरक परेको देखियो, हामी आफैले पनि देखियो। किनभने उनीहरूले त्यो लगायत अरू अरू पनि अब हाम्रो चाहिँ छ दुई चारवटा अरू अरू नयाँ नयाँ प्लानहरू पनि बनाएका छौँ, इम्प्लिमेन्ट पनि गरेका छौँ। त्यसले गर्दा पनि पक्कै पनि हाम्रो विद्यालयमा चाहिँ अलिकति फरकपना देखिन्छ जस्तो लाग्छ।
अब सर, अब मैले पूर्वोद्घोष गरेको कुरो, सरले अब यो स्कुललाई नेतृत्व दिइरहनु भएको छ, भोलि यो स्कुललाई अगाडि बढाउन यहाँको मुख्यतया हात रहन्छ, कस्तो बनाउने, यो शिक्षालाई कसरी परिवर्तन गर्ने भन्ने कुराहरूमा पनि सरले जोडिहाल्नुभयो।
हजुर।
नेपाल सरकारको गतिविधि जो शिक्षा मैत्री नेपाल बनाउनको लागि यहाँहरूको एउटा इँटाको काम भइरहेको छ। के छ सर अब ती योजनाहरू जसले गर्दा साम्तेनलाई भोलिका दिनहरूमा एउटा झन आइडेन्टिफाई गराउँछ भन्ने योजनाहरू के तय गर्नुभएको छ, जो भोलिका दिनमा दीर्घकालीन रूपमा हामी यो मानेमा अब्बल रहन्छौँ भन्ने कुराहरूमा चाहिँ
अब त्यो त हामी अहिले हामी क्लास 8सम्म चाहिँ हामीले यसपालि सक्सेसफुलका साथ हामीले अगाडि बढेका छौँ। हामीले कक्षा 9को लागि पनि अब कक्षा 9 भनौँ अथवा या मावि लेभलको लागि पनि हामीले जिल्ला शिक्षा कार्यालयमा एप्लाई गरेका छौँ र यो चाहिँ सक्सेस हुँदै गयो भने हामी यो साम्तेन स्कुललाई चाहिँ हामी मावि सेक्टरमा पनि काठमाडौँमा अब एउटा नमुना विद्यालय नै बनाउने हाम्रो चाहिँ उद्देश्य छ। यसलाई हामी जसरी भए पनि सफल पार्ने हाम्रो चाहिँ लक्ष्य छ।
त्यो कुराहरूमा कटिबद्ध हुनुहुन्छ होइन सर?
यसमा हामी एकदम लागि पर्नेछौँ र कटिबद्ध छौँ।
हुन्छ निम्तो सर, यो महत्त्वपूर्ण समय संवाद र यो स्थानमा आएर हामीले कुराकानी गर्ने अवसर मिल्यो, त्यसको लागि धन्यवाद दिन्छौँ सर।
अनि यहाँको टिमलाई पनि धेरै धेरै धन्यवाद।